जीवनको यात्रामा मिलनको मार्गमा भेटिन्छ नि कति साथीहरू। पल पलका अतीतहरू अजम्बरी रहनेछन् पिरतीका कथाहरू। साथी।
नमस्कार दर्शकवृन्द, प्रत्यक्ष या परोक्ष रूपमा कार्यक्रम जीवन साथीको पर्खाइमा रहनुभएका समादरणीय दर्शकहरूलाई हार्दिक नमन गर्दै आजको अध्याय सञ्चालन गर्ने अनुमति चाहन्छु। म नारायणपुरी। जीवनको यो यात्रामा मिलनको त्यो मार्गमा भेटिन्छन् कति साथीहरू, पल पलका अतीतहरू, बिरानो भई जान्छन् सुन्दर तिनका आकृतिहरू, तर अजम्बरी रहनेछन् पिरतीका कथाहरू। यो अजम्बरी रहने पिरतीका कथा वाचन गर्ने शैलीको कार्यक्रम जीवन साथीमा आजको अध्यायमा मैले एउटा यस्तो उदाहरणीय जोडीलाई प्रस्तुत गर्न गइरहेको छु दर्शकवृन्द, जो एउटै विधामा एउटै रङ्गकर्ममा काम गर्थे, सहधर्म निर्वाह गर्थे। युवती राम्री थिइन्, युवकले त्यो युवती सुन्दरी हुनुको साथसाथै उनको अद्वितीय कलालाई पनि मन पराएका थिए। आफैले प्रत्यक्ष रूपमा भनिहाल्न सक्ने सामर्थ्य थिएन, त्यसकारण कुनै एकजना सहयोगीको साथ लिएर केटीकोमा आफूले मन पराएको कुरा प्रस्ताव पठाए। केटीलाई के लाग्यो भने अलि जल्ली मुडका ती मान्छे यो ठट्टा गरेर जिस्केर मलाई भनेको होला, नत्र मलाई किन भन्थ्यो, चट्टै पताइनन्। तर कालान्तरमा त्यो कुरो साँचो भयो, साँच्चै नै एकअर्कालाई माया गरेको अनुभूत भएर साँच्चै माया पनि गर्न थाले। कामकै सिलसिलामा करिब 3 वर्ष केटोले काठमाडौँ छोडेर धनगढी जानुपर्ने भयो। त्यो 3 वर्षको बीचमा कैयौँ मान्छेहरू छुट्याउन आए। केटीलाई भने, अह अब त्यो मान्छे फर्केर आउँदैन, तिमीहरूको प्रेम सकियो, तैँले अर्को विकल्प सोचे हुन्छ। तर केटालाई भेट्न जानेहरूले भन्थे, हाम्रो हुनेवाला भाउजू तँलाई पर्खेरै बसिरहनु भएको छ है। केटो साँच्चै नै 3 वर्षपछि आएपछि घरमा गएर सिधै केटीलाई मागे। करिब 35-38 वर्ष जीवन साथी, असल जीवन साथी भइसकेका आजका पाहुना ती जोडी को होलान् त, उनीहरूको बारेमा सानो प्रस्तुति।
जति बेला नाटकलाई नौटंकी मानिन्थ्यो, यसमा लाग्नेको कुनै सामाजिक प्रतिष्ठा नै थिएन। त्यसैले परिवारको साथ हुने त कुरै भएन। नाटक गरे बापतको पारिश्रमिक हुने गर्थ्यो आलु चिउरा, पैसाको त कुरै थिएन। यस्तो समयबाट कला क्षेत्रमा लागेका मदनदास श्रेष्ठको जीवन नै नाटक हो अनि नाटक नै जीवन पनि। 5 दशक अगाडिदेखिको यात्रा उनको कलाकारितामा। नाट्य जगतका हस्ती हुन् वरिष्ठ कलाकार मदनदास श्रेष्ठ। बाल्यकालदेखि नै नाट्य क्षेत्रमा लागेका श्रेष्ठले 2021 सालमा पहिलो पटक कृष्णप्रसाद रिमालले निर्देशन गरेको नाटकमा अभिनय गरेका थिए। रेडियो नाटक, मञ्च नाटक र सिनेमाका विभिन्न चरित्रमा बाँचेका मदनदास श्रेष्ठको रेडियो नेपालमा बज्ने मदनदासको ब्रान्ड अर्थात हाँसोले उनलाई लोकप्रिय बनाएको थियो। कलाकारितालाई आफ्नो जीवन र पहिचान बनाएका मदनदास श्रेष्ठले आफ्नो जीवनको सहयात्री पनि यही कलाकारिता क्षेत्रकै दौरानमा भेटे। उनकी जीवनसाथी रेणु श्रेष्ठ कुशल नृत्यकार हुन्। प्रज्ञा प्रतिष्ठानमा काम गर्दा त्यही नृत्य शाखामा काम गर्ने रेणुसँग भेट भयो मदनदासको। एक दुई वर्षको संगतपछि दुई बीचको सम्बन्ध नजिकिँदै गयो। परिवार राजी नभएकाले 2035 सालमा परिवारको इच्छा विपरीत यी दुईले आफूलाई लगन गाँठोमा कसेका थिए र निरन्तर कला धर्ममा पनि लागिरहे। यो जोडीको दुई सन्तान छन्, एक छोरा अनि एक छोरी। छोरा रेमनदास श्रेष्ठले परिवारकै पदचाप पछ्याउँदै कला धर्मलाई नै आफ्नो परिचय बनाएका छन्। वरिष्ठ कलाकार मदनदास श्रेष्ठ अनि रेणु श्रेष्ठको पिरतीका कथाहरू प्रस्तुत गर्नेछौ आज कार्यक्रम जीवन साथीमा।
दर्शकवृन्द, भर्खर प्रस्तुत गरिएको दृश्यांशबाट यहाँहरूले अवश्य पनि जानकारी पाइसक्नुभयो होला आजको मेरो अतिथि को हुनुहुन्छ भनेर। हजुर, अब ढिला नगरिकन आजको अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। उहाँहरू हुनुहुन्छ आदरणीय, श्रद्धेय, पूजनीय, ढोगनीय वरिष्ठ सर्जक, कलाकार, समाजसेवी, धेरै उपमाले सम्बोधन गर्दाखेरि पनि कमी हुन्छ, मदनदास श्रेष्ठ र उहाँको जीवनसाथी रेणु भाउजू। यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत अभिनन्दन गर्न चाहन्छु।
हस्, धन्यवाद नारायण भाइ।
धन्यवाद, नमस्कार।
र यो कार्यक्रम सञ्चालन गर्ने बेला म एउटा अनुमति लिन चाहन्छु मदन दाई।
हजुर,
खास के छ भने यो कार्यक्रम सकेसम्म अनौपचारिक हिसाबले प्रस्तुत होस् भन्नको लागि हाम्रो आत्मीयतामा जुन किसिमको सम्बोधन छ त्यही सम्बोधन जस्तोको तस्तै प्रस्तुत गर्ने अनुमति चाहन्छु।
हजुर,
हजुर ठिक छ।
ठिक छ, ठिक छ।
त्यसपछि मैले भाउजूलाई भाउजू सम्बोधन गर्न पाएँ,
ठिक छ।
हजुर हजुर
दाइलाई दाइ सम्बोधन। Thank you so much. कार्यक्रम सुरु गरौँ भाउजू।
हजुर हस्।
हजुर हजुर
हजुर, हजुरले पहिलो दिन मदन दालाई कहिले देख्नु भएको थियो?
पहिलो दिन देख्ने कुरा चाहिँ होइन, हामी सँगसँगै काम गर्थेँ एकाडेमीमा। उहाँ चाहिँ नाटकमा, म चाहिँ नृत्यमा। देखादेख त भइरहन्छ होइन। अब 27 सालको कुरा यो, 27 सालको कुरा।
27 साल।
5 वर्ष 10 वर्षसम्म मैले काम गरेँ। त्यहाँपछि तर देखादेख पनि छ, साथी पनि हो, तर कहाँ कहाँबाट चाहिँ नि साथी बन्यो।
हजुर दुईजना सँगै काम गर्नुभयो, सहधर्मी सहकर्मी हुनुभयो, अनि असल मित्र पनि हुनुभयो होइन?
हजुर।
त्यहाँ एकाडेमीमा काम गर्ने, सँगै क्यान्टिनमा गइयो, चिया खाइयो, कहिले कसले पैसा तिर्यो कहिले कसले पैसा तिर्यो, या
तर मैले खाएको पैसा तिर्दैन थियो।
किन नि?
खोइ उसैलाई सोध्नु।
किन भाउजू
अब चिनाजान छैन त, उहाँको चिनाजान नभइकन पैसा कसरी तिर्ने?
किन तिर्ने हो नि?
तिर्ने कुरै पनि आउँदैन नि।
चिनाजान त थियो, तर आत्मीय मन साटासाट
मन
भएको थिएन।
भएको थिएन।
साटासाट भएछ नि, मन साटासाट भइसकेपछि मैनो तिर्छु नि म त।
अब तिरिहाल्छ नि। अनि मैले त्यो मन साटासाट भएको क्षण सम्झिन चाहेँ क्या भाउजू।
हजुर,
जुन दिन हजुरले मन पराउनु भयो भाउजूलाई, त्यो दिन के कारणले मन पराएको भन्ने लाग्छ?
हजुर, मलाई कस्तो लाग्यो भने अब प्रज्ञा प्रतिष्ठान विघटित राजकीय प्रज्ञा प्रतिष्ठानमा म नाटक विभागमा काम गर्थेँ, नृत्य विभागमा।
प्रतिष्ठान।
अघि तपाईँले भन्नुभएको जस्तै चिया खाँदाखेरि बस्दा घाम ताप्दा त सँगसँगै हुन्थ्यो, देखादेखि हुन्थ्यो। तर मैले चाहिँ उसलाई मन पराउनुको कारण चाहिँ ज्यादै शोभा, भद्र, नबोल्ने, अलि लाज मान्ने, कसो कसो अलि त्यो किसिमको देखेँ सानो शिष्ट।
शालीन शिष्ट र भद्र।
अनि उसको त्यो नृत्यको त्यो अभ्यास हुँदाखेरि पनि अलि लजाने, अलिकति त्यस्तो किसिमको। अनि मलाई कसो कसो ऊप्रति अलिकति म अलिकति लालायित भएँ, नजिकिने एउटा अवसर पनि खोज्दै थिएँ।
नजिकिने अवसर।
अनि त्यही बिचमा एउटा दिदी हुनुहुन्थ्यो। दिदीले चाहिँ साथी नै साथी, अनि होइन मदन तिमीले त रेनलाई खुब मन पराएको छ नि त, के हो भनेर भन्यो।
मेरो साथी
अनि अँ दिदी भनेर कुरा गरौँ भन्ने जस्तो उहाँले कुरा गर्नुभयो। मैले ठिकै छ भन्ने कुरा। अनि त्यसपछि सायद कुरा भयो होला। त्यसपछि अनि अलि सँगसँगै अलिकति नजिकिने अवसर पाइयो।
नजिकियो।
त्यसपछि त
हजुर, जस्तो दाइले मन पराएको कुरा कसैले हजुरलाई सुनाउनु भयो, दाइले डाइरेक्ट सुनाउनु भएन, त्यो पहिलोचोटि सुनाउँदा कस्तो लाग्यो? रिस उठ्यो कि कस्तो तालको मान्छे होला जस्तो लाग्यो कि होइन मान्छे त राम्रो हो ठिक आयो भने जस्तो लाग्यो, के लाग्यो हजुर
उहाँको एउटा बानी के छ भने जोक गर्ने, जसको अगाडि पनि ए यस्तो उस्तो यहाँ उहाँ भनेर जोक गर्ने के, जोक गरेर सबैलाई हँसाइबस्ने के।
मान्छेहरूलाई?
अनि यो मान्छे कति मान्छे अगाडि गएर यो जोक गरेर हँसाइबस्छ होला भने के। मेरो एउटा साथी छ सावित्री शर्मा भन्ने, अनि त्यसले के हो तिमी त मदन दाईको हेराइ नै अर्कै छ, के हो तिमीहरूको त भने।
लो ठिक
खै मलाई थाहा छैन, अब के हेराइ के नहेराइ त्यो लभ भन्ने कुरा पनि थाहा छैन, के हो के हो मलाई थाहा छैन, जोक गरे हो कि के हो भनेर भने।
थाहा छैन, जोक गरिराख्ने मान्छे जोक गरे हो कि?
होइन होइन उसको हेराइ नै अर्कै छ भनेर भन्ने कि।
अनि त्यसपछि त्यो कुरो जानकारी पाएपछि भेट्ने बेलामा जस्तो मदन दाइले पनि प्रस्ताव पठाउनु भयो, यो पनि जानकारी त्यतिखेर कस्तो हुन्छ नि, प्रस्ताव पठाएपछि के भन्यो के भन्यो भनेर सोध्ने चलन हुन्थ्यो, दाइले अवश्य पनि सोध्नुभयो होला। त्यसपछि दुईजना भेटियो नि, एकले अर्कोलाई हेर्न सकियो अनुहार?
छैन, सकेका छैन। तर एउटा भक्तपुरको एउटा विष्णुप्रसाद नेपाली भन्ने सचिव थियो एकाडेमीमा। उहाँले चाहिँ नि भक्तपुर म मेरो माइती भक्तपुर बस्छु म, उहाँले चाहिँ नि विष्णुप्रसाद नेपालीलाई म भेट्न आएको भनेर उहाँलाई लिएर घर आउँथ्यो कि। अनि घर आउँथ्यो, ए यो मान्छे त्यहाँदेखि किन मलाई भेट्न आउने, मलाई त्यो पनि थाहा छैन कि यो मान्छे त्यहाँदेखि किन मलाई भेट्न आउने, होइन त्यहाँ सर कहाँ आएको, त्यहाँ त्यही भएर तिमीलाई पनि भेट्न आएको। उहाँको मन त त्यस्तो भइसकेको रहेछ है। पछि हुँदा हुँदा कसो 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 मन मिलेर गयो भने जस्तो।
उहाँ चाहिँ
मन मिल्यो।
हजुर,
विष्णुप्रसाद नेपाली लयर्स पनि हो।
हजुर
ल सचिव पनि हो।
अनि त्यो बेलामा प्रज्ञा प्रतिष्ठानमा सचिव।
भाउजू, अब कति वर्ष भयो बिहा गर्नुभएको?
भयो, कति वर्ष भयो?
35 सालमा
35 वर्ष भइसक्यो।
35 सालमा बिहे भएको।
35 सालमा बिहा गरे होइन, भनेपछि त 37 वर्ष 38 वर्ष भइसक्यो।
भयो भयो भयो, भइसक्यो
अस्ति भर्खर जस्तो लाग्छ बिहा गरेको,
लाग्छ। हामी त अब घर गएपछि अब सानो कुरामा पनि त्यो झगडा भई थाक्टु परिहाल्छ, झगडा भइहाल्छ, झगडामा 2 मिनटै फेरि हाँसखुस भइहाल्छ।
टाकटुक परिहाल्छ। बास मैले यही कुरा बुझ्न के चाहेको थिएँ भने प्रायः जसो विवाह भनेको एउटा सम्झौता हो। कतिपय मानिसले के भन्छन् भने बाहिरी आवरणले अथवा आशयगत प्रेम गरेको कारणले मात्रै मन पराउँछन्, तुरुन्तै एकअर्कासँग समर्पित हुन्छन् र छोटो समयमै एकअर्कोसँग पर हुन्छन्, पारपाचुके गर्छन्, जसको घटनाले गर्दाखेरि सफल विवाह भएको हुँदैन।
हजुर,
विवाह भनेको त एउटा सम्झौता हो नि होइन र?
सम्झौता हो,
एउटालाई मन नपरेको कुरालाई अर्कोले कम्प्रोमाइज गर्नु पर्यो या त्यसलाई सुधार्नु पर्यो, यो राम्रो भएन भनेर टेबलमै बसेर कुरा गर्नु पर्यो होइन। भनेपछि सामान्य आज भनौँ यस्तो उदाहरणीय प्रेम आज 37-38 वर्षसम्म पनि अस्ति भर्खर बिहा गरेको जोडी जस्तो होइन।
भइसक्यो। हजुर,
अब अहिले त यहाँले आफ्नो पारिवारिक दायित्व पनि अलमोस्ट पुरा गरिसक्नुभयो, अब अहिले फेरि नयाँ प्रेमी प्रेमिका जस्तो लाग्दैन?
होइन, एउटा कुरा कस्तो भने मानिसमा प्रेममा स्वार्थ लुक्यो भने त्यो दिगो रहँदैन, केही न केही। त्यो अघि यहाँले भनिहाल्नुभयो, प्रेममा एक आपसले दुवैले दुवैजनाको कुराहरूमा समझदारी भएर एकले आपसमा सम्झौता गरेर त्यो दुईजनाको परिपूरक जीवन बिताउँछु भन्ने एउटा प्रण गरेर साथ पाइयो।
उनी हो भरिको लागि।
भन्नु न उहाँ अब जब हाम्रो चाहिँ प्रेमको जब सुरुवात हुँदा हुँदै पनि बिचमा म काठमाडौँ छोडेर म धनगढी गएको थिएँ। हाम्रो त करिब 3-4 वर्ष 5 वर्ष जति ग्याप पछि हाम्रो बिहे भएको हो है।
भयो, ग्याप भयो नि।
3-4 वर्ष
है, किनभने म धनगढी बसेँ अनि यता भएँ, अनि तैपनि म त्यो बेला धनगढीबाट अहिले जस्तो मोबाइल सिस्टम थिएन, फेसबुक थिएन, मेसेज पठाउने थिएन, चिठी पठाउँदाखेरि महिनौ लाग्ने,
थिएन, चिठी पठायो भने महिनौ लाग्ने, अब नेपाल आउनु पर्यो भने पनि इन्डिया भएर गोन्डा स्टेसन हुँदै होइन रुपेडिया
भए इन्डिया भएर आउनुपर्ने त्यो अवस्थामा। अनि हामी त्यो के भन्छ एयर डकुमेन्ट गरेर त्यो
आवा
प्लेनबाट आवाबाट त्यसरी हामी सम्पर्क गर्थ्यौँ।
भाउजू आवाको पत्र लिन त्रिपुरेश्वर जानुहुन्थ्यो होला।
त्रिपुरेश्वरमा गएर एकचोटि फोन गरेको थिएँ क्या, हेलो हेलो गर्दैमै गयो।
आवाबाट है।
भेटै
भनेपछि त्यो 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 त्यस्तो त्यस्तो एउटा यो त्यो त्यो एउटा ठुलो तपस्यै जस्तो होइन।
हो हो
अनि त्यसपछि आउने बित्तिकै त्यसो बिहेबारी भयो। त्यस्तो किसिमको
त्यो धैर्यता
रहेको धैर्यताबाट एउटा बन्धनमा बाँधिएको जोडी त कहाँ कसरी त्यो अब अहिले अघि भन्यो नि ठाकाठुको नभइकन त्यो त झन् त्यो दिगो रहँदैन।
मिलेको जोडी हो है, हुँदैन। त्यही भएर त हामी भन्छौँ
अब उसको मनमा के छ के छ, उसको मनमा के छ के छ, बिहेबारी भएपछि छोराछोरी भएपछि के हो के हो भन्ने अन्यल हुन्छ नि।
सही कुरा हो।
ठाकाठुकी भएपछि उसको कुरा पनि थाहा हुन्छ, आफ्नो कुरा पनि थाहा हुन्छ।
त्यो मनमा लुकायो भने, कुण्ठा बाँध्यो भने त्यो झन् गाह्रो हुन्छ।
बास बास बास
त्यही भएर होला है, नठोसी नबलिएको आगो, नपोखी नबगेको पानी, आगो र पानी झैँ हाम्रो जिन्दगानी।
बास।
जिन्दगानी। हजुर
त्यो ठाकटुक पर्ने भएरै थियो भनेर भन्दै जस्तो भाउजूलाई मन पराएको कुरा हजुरले दोलखामा गएर बुवा आमालाई भन्ने अवसर कसरी पाउनुभयो?
हजुर,
मेरो बुवा आमा यहीँ नै हुनुहुन्थ्यो, यहीँ हुनुहुन्थ्यो है।
ए त्यतिखेर यहीँ नै हुनुहुन्थ्यो।
बुवा यहीँ हाम्रो घर यतै थियो थापथलीमा।
यही घर बबरमल, घर बबरमलमै बस्यो,
अनि बुवा आमासँग कुरा भयो, भएपछि अब बुवा आमाले अब एक त यो क्षेत्रमा लागेकै उहाँहरूलाई मन पर्दैन थियो
मन पर्दैन
त्यो
है, नाटक क्षेत्र है नौटङ्की या यस्तो, अब छोरा अलि राम्रो जागिर खाऊ, यो खाऊ ऊ खाऊ भन्ने उनीहरूको सोचाइ, यसैमा पनि उहाँहरू मलाई बन्देज थियो, सन्तुष्टि थिएन उहाँहरू।
त्यतिखेर नि, सन्तोष छैन।
त्यसमा चाहिँ यही फिल्डको केटी
यही फिल्डको फेरि बिहेबारी गर्ने भन्दामा सुरुमा अलिकति त्यस्तो किसिमको अब्स्ट्याकलहरू आयो, तर त्यो पछि मिल्यो।
अप्ठ्यारो भयो। भाउजूले यो प्रस्ताव माइतीमा कसरी लिएर जानुभयो? एकैछिन दर्शकबिन, एउटा केटा मान्छेले त आँट साहस जोराएर अभिभावकसँग तुरन्तै कुरा गर्न सक्छ, तर छोरी मान्छेले त्यति सहज पनि हुँदैन। त्यसमाथि पनि कला धर्ममा लागेका मान्छेलाई त्यतिखेर हेरिने दृष्टिकोण असाध्यै सङ्कुचित थियो। यो फिल्ममा लागेपछि छोरी चेलीहरू बिग्रिन्छन्, यो फिल्ममा लाग्ने मान्छेहरूको चरित्र राम्रो हुँदैन भन्ने नकारात्मक प्रभाव समाजमा थियो। त्यस्तो विषम परिस्थितिमा पनि हाम्रो भाउजूले घरमा त्यो प्रस्ताव कसरी लिएर जानुभयो होला, त्यो कुरा जानकारी पाउनेछौँ एकैछिनको छोटो व्यापारिक विश्रामपछि।
बिरतीका कथा साथी, बिरतीका कथा साथी।
यो छोटो व्यापारिक विश्रामपछि फेरि स्वागत छ कार्यक्रम जीवन साथीमा र आज हामीसँग हुनुहुन्छ आदरणीय मदन दाई र रेणु भाउजू, फेरि पनि कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, जय होस्, धन्यवाद।
भाउजू, अहिले हामी विश्राम लिनुभन्दा अगाडि एउटा सन्दर्भ निकालेका थियौँ। मदन दाईले त घरमा जानुभयो, कुरा गर्नुभयो होइन, तर अब छोरी मान्छेलाई त गाह्रो भयो होला नि झन्, कस्तो भयो त्यतिखेर?
हजुर। अब यहाँ बस्दाखेरि सँगसँगै हिँड्ने यताउता गर्ने सबै, त्यतिखेर त हिँडे पनि ए केटासँग हिँड्यो भन्ने हुन्छ। अब म त नृत्य कलाकार थिएँ, माथि फेरि नाच्ने मान्छे भने जस्तो त्यतिखेर नि त्यस्तो कुरा गर्थ्यो। अनि म चाहिँ नि यहाँ केशर मोडमा मेरो सानमाको घर छ कि, अनि हामी दुईजनै एउटा संस्था छ लालपाटे भन्ने संस्थामा काम गरेर मलाई घर पुर्याएर जानुहुन्थ्यो कि यो केटाले चाहिँ जहिले पनि पुर्याउन आउँछ के हो यो भन्ने कुराहरू, के होइन अफिसको साथी हो पुर्यायो गयो भनेर भन्थ्यो कि।
ए गयो अनि के भयो त?
त्यहाँबाट धनगढी जानुभयो, धनगढीबाट आयो चिठी पठाएको एउटा चिठी चाहिँ नि मेरो ब्यागमा थिएछ कि। अनि त्यो ब्यागमा चाहिँ नि अनि सरिताले के हो मदन दाइसँग तिमी त चिठी पनि भेटायो के हो तिमी, हाम्रो फ्यामिली रिलेसन चाहिँ भइरहन्छ बहिनीहरूसँग सानमासँग यताउता चाहिँ छ।
मन पर्ने मान्छेको भएपछि हुने नै भयो होइन।
अनि मेरो बहिनीलाई मैले भने अफिसको साथी यसो यसो छ भनेर भनेपछि ल ठिक छ भनेर हाम्रो सानमाले चाहिँ ठिकै छ त के भयो त। मेरो मा चाहिँ मान्ने भएन कि, मा चाहिँ अलिक उमेर पनि भइसक्यो, अलिक रोगी पनि छ भने। अनि मेरो सानमाले यसो यसो अफिसको मान्छे मन मिलेपछि भइहाल्छ भन्ने कुरा दिदीबहिनी सबैले पनि सहमति गर्यो। त्यहाँबाट हामी चाहिँ नि अनि नानठानमा स्वयम्वर, नानठानमा गएर बुढानीलकण्ठ गएर स्वयम्वर गरेर त्यसरी हाम्रो सुरु भयो।
बुढा नीलकण्ठ सुरु भयो। मदन दाईको त एउटा यस्तो क्रेज थियो, आवाजको दुनियाँको बादशाह भन्ने हुन्थ्यो। जब हरेक दसैँ ताका रेडियोमा जब रावणको अट्टहास हाँसो मदन दाईको आउँथ्यो,
हजुर,
महिषासुरको
मान्छेहरूले पहिल्यै थाहा पाउँथ्यो यो मदन दास दाईको हो भनेर होइन। त्यो प्रसिद्धि त्यतिखेर जस्तो हजुर कहीँ टिका लाउन जाँदा, कहीँ साथी कहाँ भेट्दाखेरि त्यो आवाजको बारेमा, उहाँको नाटकमा भएको प्रस्तुतिको बारेमा, शैलीको बारेमा कुरा सुन्नुहुन्थ्यो?
एकदम सुन्छु। तर एउटा नाटक यसो शनिबार आउँछ नि, अब त्यतिखेर उहाँसँग त्यति ऊ भएको पनि थिएन।
रेडियो नाटक
त्यो रेडियो नाटक सुन्नलाई उहाँ धनगढी हुनुहुन्थ्यो।
त्यतिखेर
नाटक सुन्नलाई छिटो छिटो काम सघाएर अनि नाटक सुन्थेँ कि सुन्थेँ। अहिले पनि उहाँलाई चाहिँ नि मेरो परिवार अस्ति एउटा भोजमा उहाँलाई लगेर फोटो खिचे खिचे अझ पनि छ, सम्मान मान चाहिँ अझ पनि छ।
अनि किन नहुने, हामीले हाम्रो बाल्यकाल मदन दाई जस्तै अरू आदरणीय दाईहरूको नाटक सुनेर हेरेर आज हामी यो धर्ममा निर्वाह गर्न पाएका छौँ।
हजुर
त्यसकारण फ्यान नहुने भन्ने कुरै छैन नि।
एकदम फ्यान छ।
फरक यति हो, त्यतिखेर यति धेरै प्रचुर मात्रामा मिडिया थिएन,
थिएन।
थिएन।
त्यो भएर अनि फलानु नाम भनेपछि चिनिने चलन हुन्थ्यो।
हो
अब अहिले प्रत्यक्ष चिनिने भएको हुनाले पनि मान्छेले फोटो खिच्न जाने स्वाभाविक हो।
हजुर हजुर त्यही हो, हाम्रो कमाइ नै त्यही हो।
जिन्दगीभरिको कमाइ त्यही त हो नि, होइन भाउजू? सन्तुष्टि गर्नुपर्ने कुरा त्यही नै हो नि।
हजुर एकदम खुसी छु।
खुसी हुनुहुन्छ भाउजू? कलाकार नभएको भए त हजुर छान्न पनि छान्नुहुन्थेन होला।
होइन कलाकार अब नभएको भेट्दै हुँदैन थियो नि।
भाउजू, जस्तो दाइसँग हजुरको इलु इलु चल्नुभन्दा अगाडि हजुरले दाइलाई हजुरले मन है
उहाँ त एकदम हिरो हुनुहुन्छ नि। इलो
त्यसैले त मन परायो नि, भन्नु नसकेको पो त।
इलो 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 त कति कति नि इलो इलो
मन कुदेबाट पहिला पराएको है, दाइलाई त त्यतिखेर मन पराउने पनि यसै थियो नि है है।
यति नै छ, यति नै छ। अब जोसँग पनि ए गरी कुरा गर्नुहुन्छ इलो इलो कति त्यतिखेर
त्यो ल ठिक छ भाउजू। अनि दाइको त्यो कुरा घरमा जानुभन्दा अगाडि हजुरलाई बिहाको लागि प्रस्ताव लिएर अरू कुनै परिवारहरू आएको याद छ हजुरलाई?
मलाई छ। उहाँकोसँग हिँडेको देखेर मेरो सानमाले अब यो कलाकार मान्छे अलिक ठिक हुँदैन, त्यस कारण घर भएकोसँग बिहा गर्नुपर्छ कि। अब काठमाडौँमा त चलन छ नि होइन, घर सुनहरू यताउता दिने मान्छेसँग बिहा गर्नुपर्छ भने एउटा पाटनको केटा खोजेछ कि, खोजेर ल बिहा गर्ने तिम्रो के छ इच्छा भनेर भने कहाँ हुँदैन। अनि पछि उहाँलाई पनि थाहा भयो, उहाँले पनि कुरा गर्नुभयो किन तपाईँहरू यसो यसो गर्नुहुन्छ, हामी बिहा गर्ने उसमै पुगिसक्यो।
हुँदैन।
तर 5 वर्ष चाहिँ हरायो नि उहाँ धनगढी गएर
त्यतिखेर त कस्तो गाह्रो भयो होला है, होइन भड्काउने मान्छे आएनन्, अब त्यो आउँदैन, उता गयो होइन
छैन। के त्यो भन्ने त कति कति
होइन, कति अरूले त अब तिमीलाई उसले अब बिहे गर्दैन, तिमी यस्तो यस्तो भन्ने कुराहरू पनि गरेछन्।
कति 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 नि त्यो त।
है।
तर
त्यहाँबाट बसन्त दाई पनि हो ल तिमी चाहिँ आफ्नो ठाउँमा बस, अब तेरो अब साथी आउँदैन, बसन्त दाईले पनि भन्नुभएको थियो, बसन्त श्रेष्ठ।
बसन्त श्रेष्ठ।
अनि ठिक छ त, अब आए पनि ठिकै छ नआए पनि ठिकै छ भनेर म पनि त्यति उ गरेन। नरेन्द्र भट्ट यिनीहरूले चाहिँ नि, नरेन्द्र भट्ट चाहिँ नि होइन भाउजू के अरे दिदी भन्थ्यो, अहिले भाउजू भन्छ। अनि यो केही भएको छैन, उहाँहरूको गाउँ रहेछ धनगढी फेरि है। म मदन दाईलाई चाहिँ नि समातेर ल्याउँछु, तपाईँ चुप लाएर बस्नु भन्ने के, ल्याए पनि ठिकै छ नल्याए पनि ठिकै छ भने म आफ्नो काममा आफू जागिर खाए बस्यो। त्यहाँबाट चाहिँ नि अनि एकाडेमीमा एकैचोटि सरप्राइजको रूपमा उहाँ आउनुभयो कि, हे गरेर आउनुभयो।
एकैचोटि
अनि साथीहरू सबै साथीहरू सम्झिनु भयो उहाँ चाहिँ नि, तपाईँ चाहिँ यहाँ धनगढीमा बिहा गर्यो यहाँ गर्यो भने सुनेको यताउता भनेर भनेर कहाँ भनेर।
चित्त झस्किनु भयो होला।
अनि
त्यस्तो भयो।
त्यो बेला त्यही बेलाको साथीहरू अब एनडिएसको त्यो ट्रेनिङ हुन्छ नि, जस्तै मैले एक दुईजना एउटा हाम्रो शेखर श्रेष्ठ हाम्रो डोटीको, अनि एउटा अब जनार्दन नेउपाने, उनीहरू एनडिएसमा त्यहाँ थियो।
डोटीको
उनीहरूले त्यहाँ मलाई त्यहाँ है नरेन्द्र भट्ट उनीहरू आज धनगढी आएको थिए र त्यो भाउजूहरू
भट्ट पनि भने नरेन्द्र भट्ट,
कुरेर बसिरहेको छ।
अब त्यहाँ चिन्ता गरिरहेको छ कि कहाँ भन्नुभयो। पछि उनीहरूले नै काठमाडौँ आएपछि उनीहरू पनि आएपछि ल भन्ने हिसाबले।
त्यो भाउजूको त त्यो भयो। जस्तो हजुरको हामी त त्यतिखेर अलिक कम उमेरमै बिहा गरिदिने खालको कुराहरू हामीले सुनेको अनुभव गर्न पाएको।
हजुर,
दाइको पनि त्यस्तो प्रस्ताव आएको थियो बिहाको कतैबाट बाहिर?
मेरो चाहिँ घर परिवारबाट चाहिँ बिहे गर्नुपर्छ भन्ने हिसाबले प्रस्तावहरू चाहिँ आएको थियो, तर चाहिँ त्यो चाहिँ गाउँकै है दोलखातिरकै कुराहरू आइरहेको थियो। अनि मैले भने अब ठिकै छ, पछि अहिले नगरौँ, अब केही दिगो रूपमा कुनै काम त गर्न पाएको छैन, अब कामै छैन नि दिगो। अब यो कलाकारिता भनेको कुनै यो त आकाशको खेती जस्तो हो, त्यसबाट त्यतिखेर फेरि कलाकारिता क्षेत्रमा लागेर फेरि पैसा पारिश्रमिक पाउने भनेको पनि छैन फेरि है,
त्यो त क्षणिक हो, यसले त परिवार सुखी बनाउँछ। कम कम
थायी रूप छैन, कन्ट्र्याक्टै कन्ट्र्याक्ट।
थायी रूप छैन है। अब त्यो हिसाबले त त्यसलाई आलटाल गरियो। अनि पछि बिस्तार बिस्तारै म चाहिँ प्रज्ञा प्रतिष्ठानमा जागिरीको रूपमा गएपछि अलिकति त्यो 225 रुपियाँ क श्रेणीको कलाकारमा त्यो 225 रुपियाँ तलब हुन्थ्यो है।
225
अब त्यो हिसाबले अनि बिस्तारै है
म ख चाहिँ 150 रुपियाँ जागिर
त्यस्तो
मेन्टेन गर्यो। फेरि मेरो नेचर कस्तो भने कोही साथीभाइ कोही यो आउनेहरूलाई अप्ठ्यारो गाह्रो पर्यो भने म यति मात्रै होइन, पेस्की तलब लिएर पैसा पनि दिन्थेँ म
ल गर पनि
गाउँमा दिने के, गाउँको मान्छेहरू भेट्न आयो भने दिइहाले,
गाउँमा अरू अरू यहाँ पनि कतिपय साथीहरूलाई। अहिले जति पनि स्थापित कलाकार साथीहरू छन्
त्यो त हामीलाई पनि याद छ, हामीलाई याद छ।
त्यो भनिरहनै पर्दैन।
सब साथीहरूलाई मैले धेरै सहयोग गरेको छु।
प्रेम कस्तो हुनुपर्छ जस्तो लाग्छ दाईको सिद्धान्तमा?
मैले भने नि, एउटा जीवन सङ्गिनी बनाउने हिसाबको प्रेम हो भने त्यो ज्यादै गहिराई र एकले अर्कोको सम्मान र त्यसको भावनालाई बुझेर त्यसको भावनालाई एकदम कदर गरेर सम्मानपूर्वक गर।
सम्मान गर्ने, अनुशासित।
प्रेम क्षणिक कुनै कुरामा पैसामा धन सम्पत्तिमा यी कुराहरूमा तौलिने कुरा होइन। तर अहिलेको चाहिँ कस्तो भने अब प्रेम पनि डिजिटल सिस्टमकै जस्तो भइरहेको
डिजिटल लभ होइन, यही हो,
छ। चाह्यो भने त्यसलाई राख्यो, चाह्यो भने इरेज गर्नु पनि भयो होइन,
डिलिट गरिदियो
गऱ्यो बाई गऱ्यो
त्यसलाई जे गरे पनि त्यो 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 सोसाइटी त्यो फेसबुक
ठ्याक्कै फेसबुकै प्रेम भयो।
प्रेम भयो
समयले लिएर आयो है। तर म चाहिँ अहिलेको युवाहरूलाई, यङ जेनेरेसनहरूलाई पनि त्यस्तो किसिमकोले जिन्दगी बिग्रिन्छ।
नहोस्।
यदि उद्देश्य देशलाई पनि केही गर्नु छ भने, जिन्दगी पनि सुधार्नु छ भने जीवन सङ्गिनी पनि राम्रो छानेर मात्रै त्यसलाई गर्नुपर्छ भन्ने मेरो त्यो।
भावना बुझ्ने गर्नुपर्छ। हजुर, जस्तो दुइटै आफ्नो एउटा उच्च मध्यमवर्गीय परिवारमा हुर्किनु भयो, साह्रै अभाव भन्ने कहिले पनि भोग्नु परेन, तर जीवनसाथी भइसकेपछि प्रायः जसो कला धर्ममा लाग्नेमा लोग्नेले भन्दा स्वास्नी मान्छेले त्यो घर परिवारको सबै दायित्व बोक्नुपर्ने हुन्छ। कुनै त्यस्तो दुःखको दिन याद गर्न चाहनुहुन्छ जुन दिन सँगै हुँदाखेरि पनि होइन इच्छाले चाहेर पनि खर्च गर्न नपाएको, बच्चा बिरामी छ अथवा कुनै के छ, उहाँ बाहिर हुनुहुन्छ, आफूलाई अप्ठ्यारो परेको छ, त्यस्तो कुनै दुःखको क्षण त्यो सङ्घर्षको बेलामा
एउटा के छ भने उहाँको स्वभाव चाहिँ नि सधैँभरि हँसी खुसी गरौँ, साथीभाइलाई कहिले पनि मेरो टाइम छैन म आउँदिनँ भन्ने चाहिँ चलन छँदै छैन, अहिले पनि छैन।
बन्यो?
अनि साथीभाइले गाडी लिएर आउने, बच्चाहरू सानो सानो हुन्छ, त्यो बच्चाहरू अब भने बिमारी हुन्छ, बच्चाहरू बिरामी भएपछि ल सन्चो छैन भने भइहाल्छ नि, औषधि खुवाउनु भइहाल्छ नि, म एकछिनमा आइहाल्छु भन्ने मान्छे 12 बज्छ के। यो दुःख लाग्दो कुरा हो नि। अनि साथीभाइले पनि ए भइहाल्छ स्वास्नी कराइरहन्छ नि भन्नु हो। त्यो एउटा पैसाको अभावले भन्दा नि यो बच्चा बच्ची बिरामी हुँदाखेरि चाहिँ नि घरमा नहुँदाखेरि चाहिँ दुःख लाग्दो कुरा हो।
भने एउटा अभिभावकत्व गार्जियनसिप दिइदिएको भए त्यो बाहेक अरू जस्तो कुनै दुःख भन्ने छैन,
छैन छैन, रमाइलोसँग बितिरहेछ। अब कहिलेकाहीँ थाकथुक भनेको भइरहन्छ अनि माया झन् बढ्छ भन्छ नि, त्यही हो।
भइ नै हाल्छ, भइ नै हाल्छ। हो नि, हो नि, हो। जस्तो
माया साँच्चै बढ्या हो त, बढ्या हो त। अहिले त भन सबैले
भन्नुपर्छ सब
होइन, कफीले
हेरिरहेछ, थाक्दा थाक्दा
दर्शकहरूको अगाडि
दिइसक्यो, कफीले दिइसक्यो।
थाक्दा माया झन् बढ्छ।
तपाईँलाई पनि चिनी नभएको पर्यो, मलाई पनि चिनी नभएको पर्यो, त्यही भएर माया नभएको त्यस्तो हुन्छ।
माया नभएको भए त्यस्तो हुन्थ्यो र?
एकदम ठिक। हात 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 मिलाऊ, हात।
हात मिलाउनु, हात मिलाउनु, हात मिलाउनु, कुराहरू होइन, यो माया भएरै हो यो साँच्चै नि।
ल रमाइलो होइन, माया भएर होला होइन।
पहिला पहिला सुरु सुरुमा के जस्तो एनिभर्सरीमा गिफ्टहरू दिने गर्नुहुन्थ्यो
हामी दुईजनामा चाहिँ हुन्थ्यो, दिन्थ्यो।
हो, उपहार दिइन्थ्यो।
उसले पनि मलाई मन परेको अब प्रायः जस्तै मैले लाउने लुगाहरू चाहिँ उसैले नै ल्याइदिने हो।
के के हुन्थ्यो दाइ त्यो उपहार प्रायः त्यतिखेर? कपडा हजुरले।
खै म किन्दिनँ।
अनि हजुरले के दिनुहुन्थ्यो?
मैले चाहिँ कहिलेकाहीँ अब सेन्टहरू, यो सोभिनियरहरू यिनीहरू भनेर
सेन्ट यो सोभिनियरहरू
कहिले काहीँ एनिभर्सरी बिर्सेको त्यस्तो छ?
ल्याएर दिन्छु। छैन, म चाहिँ बिर्सन्छु, उसले सम्झाउँछ।
उहाँलाई धेरै बिर्सिन्छ।
हजुरलाई चाहिँ याद हुन्छ
म याद गरेर ल भनेर राति भए पनि।
अनि त्यो केही नभए पनि सर्टको ल आज मैले त
है?
ए
बिर्सनु हो क्या भनेर ल्याइदिन्छ।
है
र प्रायः चाहिँ मैले लाउने लुगाहरू चाहिँ उसैले नै ल्याइदिन्छ।
ल्याइदिनुहुन्छ। जन्मदिन नि
जन्मदिन चाहिँ बिर्सिन्छ, उसको पनि बिर्सिन्छ, मेरो पनि।
अनि त्यो माइन्ड गर्ने चलन हुँदैन बिर्स्यो
छैन
छैन छैन
भने,
छैन
छैन छैन
ला भुसुक्कै भयो त हेत
छैन छैन।
छैन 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 छैन।
तेरिका भन्ने
पूजा कहिलेकाहीँ त पूजा जस्तो म चाहिँ सम्झिन्छु धेरै जसो। उहाँ चाहिँ यस्तो कुरामा चाहिँ इन्ट्रेस्टिङ छैन, बिजी समाजसेवी कता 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 हुन्छ होइन।
है।
एउटा कुरो चाहिँ नारायण बाबु, मलाई चाहिँ एउटा जस्तो मेरो श्रीमती जस्तै भनौँ न, श्रीमानले पैसा कमाओस्, ल्याओस्, पैसा बचत गरोस्, अलि भव्य रूपमा बसौँ, अलिकति आलिसान हिसाबले जीवन गुजारा गरौँ, यो गरौँ ऊ गरौँ भन्ने त्यो चाहना उसमा पनि छैन, ममा पनि छैन।
महत्त्वाकांक्षी खालको हुनुहुन्न
र पैसा बचाउने भन्ने पनि कहिले बचाइएन। तपाईँलाई विश्वास छैन, मेरो कहीँ ब्याङ्क खाता छैन है, छैन।
है,
र मेरो अर्को कुरो छ भने मसँग छ, ल साथीभाइ पनि भन्यो छैन, ठिकै त्यति आफ्नो।
खर्च गरौँ छैन जति छ बजेटले त्यही काम चलायो,
अनि उसले चाहिँ पुऱ्याउनु पर्छ भन्ने हिसाबले
अलिकति सञ्चय गर्नुपर्छ है,
बचत चाहिँ गर्छ
उसले चाहिँ
किनभने
भन्न।
गर्छ, तर मलाई थाहा हुँदैन।
बच्चाहरूको लागि यताउता।
तर एउटा कुरो के छ भने त्यो पनि आवश्यकता हुँदो रहेछ। कतिपय मान्छेहरू जीवन निर्वाह गर्नलाई आवश्यकतालाई पनि कटौती गरेर त्यो बचाउँछ। त्यो पक्षमा म चाहिँ छैन। पहिला आवश्यकता के, आवश्यकता के, आफ्नो आवश्यकताको लागि हामी मरिमेटेर धन आर्जन गर्छौँ भने त्यो त्यसैको लागि खर्च गरिएन भने के अर्थ रह्यो?
अहिलेको जीवन बाँच्नु पर्यो, अहिलेको जीवन छ भने त आवश्यकतामा अब यहाँहरूको बारेमा यहाँहरूले सङ्गत गर्नुभएका होइन र परिवारकै सदस्यले पनि केही अभिव्यक्ति दिनुभएको छ। अब हामी त्यो हेर्ने पाला छ, कृपया त्यो हेरौँ।
ए ए।
मैले जुन नाटकमा नेपाल भाषाको नाटकमा काम गरेको थिएँ त्यसको नाम हो रामबहादुर या संसार। यो नाटक धेरै हिट भयो, तिनवटा सहरमा हामीले मञ्चन गऱ्यौँ, इभन नारायणघाटसम्म पनि पुग्यौँ। तर केही वर्षपछि यो नाटकलाई हामीले नेपालीमा रूपान्तरण गऱ्यौँ। हाम्रा एकजना मित्र पुरुषोत्तम मास्के भन्ने हुनुहुन्छ, त्यो नाटकलाई एकाडेमीमा तपाईँले त्यो यसको मुख्य भूमिकामा तपाईँले खेल्नु भएको थियो, जुन सायद तपाईँलाई याद होला। त्यो नाटक एउटा एकाङ्की नाटक महोत्सवमै हो सायद। त्यसमा तपाईँको प्रमुख भूमिकामा यस्तो किसिमको सशक्त अभिनय तपाईँले गर्नुभएछ कि त्यो नाटकमा तपाईँलाई सर्वश्रेष्ठ, त्यो सालको सर्वश्रेष्ठ अभिनेताका पुरस्कार पनि तपाईँले पाउनु भएको थियो। अभिनयको क्षेत्रमा अगाडि बढ्दै जानुभयो, उहाँ व्यावसायिक रूपमा अगाडि बढ्नुभयो। म चाहिँ शौकिन कलाकारको भएको हुनाले र घरको जिम्मेवारी सम्हाल्नु परेकोले मैले चाहिँ आफूलाई एउटा ड्राइभर अर्कै पेसा लाग्यौँ। त्यो दौरानमा हाम्रो पुनर्मिलन जस्तै भयो। मनमा केही नराख्ने, मनमा पाप नभएको, तर कुनै कुरा आफूलाई चित्त नबुझेको या कसैले केही अलि त्यस्तै खालको नराम्रो गर्यो भने उहाँलाई तुरन्त सिधा अगाडि नै उहाँले भनिदिनुहुन्छ। तर उहाँले भन्ने शैली एउटा मलाई साह्रै मनपर्छ। नराम्रो भनेर भन्दाखेरि पनि उहाँ यस्तो तरिकाले चाहिँ भन्नुहुन्छ कि मान्छेले चाहिँ सुन्ने मान्छेलाई त्यो क्रिटिसिजम गरेको जस्तै लाग्दैन, उहाँले गाली गरेको जस्तो पनि लाग्दैन। त्यस्तो तरिकाले भन्ने उहाँको एउटा खुबी छ।
जुन म त्यसको साह्रै नै कायल छु, प्रशंसक छु उहाँको। र त्यो चिजलाई चाहिँ जो पायो त्यो मान्छेसँग त्यस्तो खालको गुण हुने खाल त चाहिँ कमी मात्रै देखाएको छु मैले। रेणु भाउजू हुन त रेणु भाउजू दुवैजना चाहिँ प्रज्ञा प्रतिष्ठानमा चाहिँ कार्यरत हुनुहुन्छ। र सुरुमा उहाँसँग परिचय हाम्रो चाहिँ प्रचण्ड मल्लजीको थ्रुबाट नै भएको हो। र तर त्यो बेलामा रेणु भाउजू चाहिँ एउटा कुशल नृत्याङ्गना हुनुहुन्थ्यो। हुन त त्यहाँ भएको त्यति बेलाको मलाई सबभन्दा राम्री र सबभन्दा राम्रो नृत्य गर्ने उहाँ हुनुहुन्छ। तर उहाँसँग सुरुका दिनमा त्यति साह्रो हाम्रो जति मन्डाईसँग नजिक थियो त्यति साह्रो थिएन, किनभने त्यो बेला उहाँहरूको त्यो सम्बन्ध गाँसिया थिएन हामीले चिन्दाखेरि, त्यसले गर्दा त्यति उहाँ त्यो बेलामा छैन। र विगत यो केही वर्ष अगाडि 4-5 वर्ष अगाडि चाहिँ हाम्रो उहाँसँग एउटा लखनऊमा अल इन्डिया सिनियर सिटिजन कन्फेडरेसनमा हामी भाग लिन जाँदाखेरि हामी सँगै पऱ्यौँ र सँगै जाँदा हामी सँगै चाहिँ कमसेकम 10 दिन जति हाम्रो सँगै बस्यौँ, धेरै कुराकानी भयो। त्यसको अलावा 2 वर्ष अगाडि हामी उदयपुर गयौँ। उदयपुरमा पनि रेणु भाउजू मदन दाईसँग हाम्रो सँगै पऱ्यौँ। मलाई के लाग्छ भन्दाखेरि रेणु भाउजूको यो छोटो अवधिमा जुन किसिमको प्रभाव चाहिँ मेरो मनमा लाग्यो उहाँहरूको, कि मदन दाईको चाहिँ सफलताको पछाडि पनि केही न केही हुन त भन्न त भन्ने गर्छ, हरेक सफल मान्छेको पछाडि चाहिँ श्रीमतीको पनि त्यति हात हुन्छ भन्छ, त्यो कुरा उहाँमा पनि लागू हुन्छ कि जसो मलाई लागेको थियो। कि उहाँको जुन चाहिँ उहाँले जुन किसिमको उहाँले चाहिँ प्रोटेक्ट गर्नुहुन्छ, उहाँले एक आपसमा उहाँहरूको जुन चाहिँ समझदारी र त्यो समझदारी र एक आपसको जुन चाहिँ माया प्रेम, त्यसले गर्दाखेरि चाहिँ उहाँलाई एउटा मलाई जहाँसम्म लाग्छ एउटा आदर्श जोडी नै मान्नुपर्छ जस्तो लाग्छ।
हेलो बुवा, hi mom, how you? म चाहिँ अब दर्शकहरूलाई चाहिँ यो कुरा भन्न गइरहेको छु कि मेरो मम्मी अनि मेरो बुवासँग चाहिँ म आम लाइक भेरी क्लोज, एकदमै क्लोज छु। अलिकति फ्रेन्डली खालको हाम्रो चाहिँ रिलेसनसिप हुन्छ नि, that we always want to build. रेडियोमा चाहिँ एउटा मेरो बन्ड हुन्छ नि अर्कै भएको थियो, त्यति बेला चाहिँ मैले रियलाइज गरेको थिइनँ होला। अनि त्यसपछि पनि हामीले स्वस्थानीको नाटक गऱ्यौँ, 30 एपिसोड लामो नाटक थियो। त्यतिखेर म सानै थिएँ, अब अहिले पनि त्यो नाटक अन एयर हुन्छ कहिलेकाहीँ हुँदाखेरि सुन्दाखेरि ओ त्यो मेरो स्वर हो र जस्तो नि हुन्छ होइन, किनभने बच्चाको स्वर छ त्यतिखेर। अब यो एक्सपिरियन्सले चाहिँ मलाई अहिले म हुनुमा चाहिँ धेरै नै हेल्प गरेको थियो होइन। I would like to thank बुवालाई चाहिँ। अनि mom always been real critic, उहाँ चाहिँ जहिले पनि मलाई हुन्छ नि मेरो राम्रो होस् भनेर उहाँले चाहिँ क्रिटिक्स मतलब हुन्छ नि क्रिटिसिजम गरिरहनुहुन्थ्यो, which is like very important, किनभने कुनै पनि कुरा इम्प्रुभ गर्नको लागि त्यो चाहिन्छ। सो तपाईँले चाहिँ त्यो गरिदिनु भएको थियो, त्यसको लागि चाहिँ म तपाईँलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र अहिले म जे छु अफकोर्स तपाईँहरूकै कारणले हो। र मेरो इच्छा जहिले पनि के हुनेछ भने तपाईँहरूलाई जहिले पनि खुसी राख्नु हुन्छ नि। I always want to make you guys happy, मेरो मेन अब्जेक्टिभ नै त्यही हो। एउटा कुरा गर्न चाहन्छु जुन चाहिँ अब I'm sure सबै आमा बुवाको चाहना हुन्छ, आफ्नो छोराछोरीको बिहा हेर्ने, नाति नातिना खेलाउने हुन्छ नि, एउटा डायलग, टिपिकल डायलग छ नि अब, अनि I totally respect that. तर मेरो भनाइ चाहिँ के छ भन्नाले मेरो पनि एउटा सोच छ। अभियसली अब मेरो साथीभाइ सर्कलमा सबैले अलमोस्ट सबैले बिहा गरिसके होइन, सबैको फ्यामिली भइरहेछ, अब कसै कसैको छोराछोरीहरू पनि भइरहेछ, that's their life. तर म चाहिँ अब I won't say I'm still not ready to get married, म अझ पनि रेडी छुइनँ त भन्दिनँ, तर मेबी मैले त्यस्तो खोजे जस्तो केटी पाएको छैन कि, मेबी अहिले मेरो लागि यो समय होइन कि, समय आएपछि भइ नै हाल्छ जस्तो लाग्छ मलाई हुन्छ नि। सो समय नै हो सबै कुरा। म यही भन्न चाहन्छु कि हतार नगर्नुहोस् हुन्छ नि, जे हुन्छ राम्रै हुन्छ। तपाईँको छोराले अवश्य बिहा गर्ने नै छ, तपाईँलाई खुसी राख्ने नै छ।
दर्शकवृन्द, यो छोटो विश्रामपछि फेरि स्वागत छ कार्यक्रम जीवन साथीमा र आज हामीसँग पाहुना हुनुहुन्छ आदरणीय मदन दाई र रेणु भाउजू। फेरि पनि कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
धन्यवाद।
भाउजू, यहाँका निकट र शुभचिन्तकहरूले यहाँको बारेमा अभिव्यक्ति दिनुभयो, के भन्न चाहनुहुन्छ उहाँलाई?
हाम्रो विमलेन्द्र भाइले पनि मेरो विषयमा भाउजू यस्तो यस्तो भनेर बोल्नुभयो, त्यसको लागि म धन्यवाद भन्छु। हामी त्यति बाहिर टुरमा मात्रै भेटेको, त्यस कारणले उहाँलाई धेरै धेरै धन्यवाद। त्यति म छोरालाई पनि धन्यवाद दिन्छु।
अनि रेवनलाई दाई?
अब मेरो चाहिँ जस्तो अब मेरो बारेमा या हामी दुईजनाको बारेमा विवेन्द्र प्रधानज्यू जुन अभिव्यक्ति दिनुभयो, हाम्रो सुरु भनौँ न 4 दशक अगाडिदेखिको हाम्रो उहाँको र मेरो रिलेसन त्यो आम दर्शकले थाहा पाइहाल्नुभयो। र हाम्रो यो विषयमा जुन तपाईँले अभिव्यक्ति दिनुभयो त्यसको लागि तपाईँलाई हृदयदेखि नै म आभार व्यक्त गर्दै र धन्यवाद दिन चाहन्छु। अब अर्को मेरो छोरा बाउप्रति हामी धेरै आभार छौँ र हामी खुसी छौँ र यति अभिव्यक्ति आम दर्शकको अगाडि दिएकोमा बाबुलाई पनि धन्यवाद।
धन्यवाद छ
यहाँलाई मन परेको कुनै पनि संवाद?
तिम्रो माया कागजको रङ्गी चङ्गी फूल जस्तो
दोस्त।
हो शिला, वास्तविक तिम्रो माया कागजको रङ्गी चङ्गी फूल जस्तै रहेछ। मैले तिमीलाई माया गर्न खोज्नु वास्तविक मैले फूल गरेँ। बजारमा राखिएका बिक्री गर्ने माया जस्तै रहेछ। हो शिला, तिमीले यस्तो गर्छौ भन्ने मैले कहिले सोचेको थिइनँ, कहिले।
आहा,
यो एउटा त्यो गीति
भाउजूको आँखा रसायो।
कथाको सँगैको एउटा, जस्तै मलाई त कतिपय रेडियो महिषासुर पनि भन्थे है।
मध्ये हो, मलाई याद छ।
अनि त्यो चाहिँ एउटा दुर्गा चण्डी र महिषासुरको बिचको एउटा संवाद सानो म भन्छु।
संवाद सुनौँ न।
यो चाहिँ कस्तो भने एउटा अति सुन्दरी एउटा बगैँचामा देख्छ महिषासुरले। आह, क्या राम्री, क्या सुन्दरी, ओहो, यस सुन्दरीलाई मैले आफ्नो पटरानी बनाउनु पाए। सुन्दरी, तिमी को हो? तिम्रो सुन्दरतामा म ज्यादै मोहित भएँ। तिमी आओ मेरो पटरानी बन। देवी चिचाहट, दुष्ट दानव, म तेरो काल हुँ, देवीले भन्छ। अनि महिषासुर, म दानव, म महिषासुर, म तीन त्रिलोकको आधिपत्य म दानव।
साँच्चै नै कस्तो जीवन्त अभिनय छ। अहिले पनि मलाई त्यो बाल्यकाल, त्यो शैशवकाल याद आयो।
हजुर हजुर
हामी त्यतिखेर आँखा चिम्म गरेर रेडियोमा त्यो कुरा सुन्थ्यौँ र यो मान्छेलाई कहिले भेट्न पाए हुन्छ भन्ने जस्तो लाग्थ्यो। अनि हामी रेडियो नेपालमा जाँदाखेरि तपाईँसँग त्यो अहिले जस्तो फोटो खिच्नु त हुन्थेन, सँगै बसेर अटोग्राफ लिन्थ्यौँ।
हजुर
मसँग एउटा अटोग्राफ अहिले पनि सुरक्षित छ त्यतिखेरको।
हजुर,
हजुर हजुर
हजुर, गर्व लाग्छ दाइको यो, किन अहिले पनि भन्नुभयो सुरुमै कि अटोग्राफ लिन आउँछन् मान्छेहरूले होइन?
एकदम एकदम गर्व लाग्छ। हजुर हजुर।
हजुरलाई के लाग्छ, असल असाध्यै राम्रो कलाकार कि एउटा असल श्रीमान, के लाग्छ?
अब कलाकार पनि असलै हुनुहुन्छ उहाँ, वरिष्ठ कलाकारै हुनुहुन्छ, समाजसेवी नै हुनुहुन्छ। त्यस्तै घरमा पनि राम्रै एउटा घरको अभिभावकको रूपमा
अभिभावकको भूमिका निर्वाह गर्नुभएको छ। मन्दालाई मैले एउटा सन्दर्भ जोड्न चाहन्छु, किनभने यो कार्यक्रमको एउटा दस्तुर पनि हो।
हजुर हजुर
कार्यक्रम करिब करिब हाम्रो बिट मार्ने बेला भइसकेको छ। हरेक सफल व्यक्तिको पछाडि उसको श्रीमतीको हात हुन्छ भनेर अहिलेका शुभचिन्तकहरूले पनि भन्नुभयो।
हजुर हजुर
मदन दाई, भाउजू र हजुर सँगसँगै कलाधर्म निर्वाह गर्नुभएको, तर कालान्तरमा गएर भाउजूले पारिवारिक दायित्व बढी निर्वाह गर्नुभयो, बच्चा बच्चीको टेक केयर गर्नुभयो होइन सबै।
हो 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 हो।
तर हजुरले नियमित रूपमा निरन्तर आजको मितिसम्म पनि त्यो कलाधर्म निर्वाह गर्दै समाज सेवामा पनि लागि पर्नु भएको छ। भाउजूले त्यो दायित्व निर्वाह गरिदिएको हुनाले हजुर स्वतन्त्र हिसाबले गएर यो पहिचान बनाउनु भएको छ। भाउजूसँग कति कृतज्ञ हुनुहुन्छ? यदि कृतज्ञ हुनुहुन्छ भने आज धक नमानिकन भनिदिनुपर्छ।
मैले एउटा कुरा कस्तो भने मेरो श्रीमतीलाई पनि, उसलाई पनि विभिन्न चलचित्र, विभिन्न नाटक, विभिन्न उसमा उसलाई चाहिँ अफर आउँछ, ल भाउजू तपाईँ यति राम्री हुनुहुन्छ, तपाईँ पनि फिल्ममा खेलिदिनु पर्यो, यो रोल गरिदिनु पर्यो भन्ने कुराहरू गर्छ।
आएको पनि छ।
तर उसले चाहिँ के भने हामी दुईजनाको एउटा समन्वय, एउटा हाम्रो अन्डरस्ट्यान्डिङ चाहिँ के भने अब घर परिवार हामीले हेर्नुपर्छ, अब हामी त्यति सम्पन्न मान्छे पनि होइनौँ, अब नोकर चाकर राखेर घर परिवार हेर्ने, त्यस कारण तपाईँ जानुहोस्, तपाईँ आफ्नो क्षेत्रमा निश्चिन्त भएर लाग्नुहोस्, तपाईँको चलचित्र, नाटक र अर्को अब समाजसेवी कामहरू, सामाजिक काममा पनि बढी म क्रियाशील हुन्छु, जानुहोस् भन्ने उसको जुन एउटा उदार भावना, आफूले पाउने कुराहरू पनि तिलाञ्जली दिएर आफूले पाएको जति पनि कुराहरू र पाउने आम जनताबाट आउने क्रेडिट पनि मेरो श्रीमानले नै पाओस्, मेरो श्रीमानले नै गरोस् भन्ने त्यो उसको एउटा उदारता दिल, उदार भावना, त्यसको लागि म ज्यादै मेरो श्रीमती हो, म ऊप्रति आभार व्यक्त गर्छु र उसलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you so much. किनभने दाईलाई आज एउटा उदाहरणीय व्यक्तित्व, नेपाली कला साहित्य, गीत सङ्गीत, चलचित्र, समाजसेवाको फाँटमा एउटा अद्वितीय काम गर्नुभएको छ, होइन, अतुलनीय काम गर्नुभएको छ र आज हामी उहाँको मार्गदर्शनमा हिँडेर जीवन सुखी बनाउन सकेका छौँ। त्यो सफल व्यक्ति बन्नको लागि हजुरले जुन योगदान गर्नुभएको थियो, दाइले आज भन्नुभयो। हामी साँच्चै नै हामी दाइको तर्फबाट, समग्र कलाधर्मीको तर्फबाट हजुरलाई हार्दिक नमन गर्न चाहन्छौँ। Thank you so much भाउजू। किनभने दाइलाई हजुर, अब यो जाँदा जाँदै दाइ भाउजूले एउटा कुरा सोध्न चाहन्छु।
नमस्कार छ मेरो।
यहाँहरू करिब 37-38 वर्ष भनेको झन्डै 4 दशक विवाह गरिकन एउटा जीवनसाथी, असल जीवनसाथी भएर बसिसक्नु भएको छ। अहिलेका पिँढीलाई, युवाहरूलाई, जीवनसाथी बनिसकेकाहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
मेरो चाहिँ भनाइ कस्तो भने, जीवन साथी जब बिहा बन्धनमा बाँधिसक्नुभयो, आफ्नो पारिवारिक उसमा बाँधिसक्नु भएपछि एकले अर्काको भावनालाई बुझ्ने र इज्जत गर्ने त्यो चाहिँ परम्परा दुवैले राख्नुभयो भने ज्यादै राम्रो हुन्छ।
कदर।
जीवन सफल हुन्छ,
जस्तै अब श्रीमान अब 5 बजे आउनुपर्ने ठाउँमा 6 बजे आउने, कहाँ गइस् के गरिस् भने केरकार गर्न थाल्यो भने त्यसले एउटा वैमनस्यता बढाउँदै जान्छ।
बढाउँदै जान्छ,
र अर्को कुरो श्रीमती कहीँ जानु, अब स्वाभाविक हो, श्रीमती चाहिँ बढी माइत जान्छ, अनि लोग्नेले चाहिँ ल यहाँ यत्रो साह्रो त माइती माइती कति माइती जाने भन्ने यस्ता कुराहरूमा पनि ठ्याक्क तर यसलाई एडजस्ट गर्नुपर्छ, भावनालाई बुझ्नुपर्छ र यता श्रीमानको परिवार र माया आफ्नो ससुरालीको परिवार, माइतीको परिवार, यी सबैलाई एउटा भावनात्मक हिसाबले बुझेर र मैले भने नि दुइटैले कम्प्रोमाइज, एउटा रिसायो भने त्योभन्दा म के कम त भन्ने त्यो कुरा राख्नु हुँदैन, अर्कोले रिसायो भने म किन कम त भन्नु हुँदैन।
त्यो भन्नु चाहिँ मिल्दैन।
कमाइमा पनि म धेरै कमाउने ऊ थोरै कमाउने, म बढी ड्युटी गर्नुपर्छ ऊ गर्नु पर्दैन भने तिमीले हेर्नु पर्यो नि घर, यस्ता कुराहरू हुँदैन। बराबर त्यो हो भने जीवन सफल हुन्छ। यी देख्नुभयो नि हामीलाई।
Thank you so much, thank you, Jay होस्, जय होस् भाउजू,
जय होस्।
ल औ हजुर,
thank you भाउजू। असाध्यै प्रेरणादायी अभिव्यक्ति दिनुभयो। यहाँहरूको यहाँसम्मको उपस्थितिको लागि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
हस्, धन्यवाद छ,
नमस्कार।
Thank you so much.
नमस्कार।
आदरणीय दर्शकवृन्द, जीवनको यो यात्रामा, मिलनको त्यो मार्गमा भेटिन्छन् कति साथीहरू, पल पलका अतीतहरू, बिरानो भई जान्छन् सुन्दर तिनका आकृतिहरू, तर अजम्बरी रहनेछन् पिरतीका कथाहरू। यो अजम्बरी रहने पिरतीका कथा वाचन गर्ने शैलीको कार्यक्रम जीवन साथीमा आफ्ना प्रेरणादायी अभिव्यक्ति दिनको लागि उपस्थित हुनुहुन्थ्यो आदरणीय मदन दाई र रेणु भाउजू। उहाँहरूसँगको भलाकुसारीलाई अब भने बिट मार्ने बेला भइसकेको छ। आगामी साता यस्तै उदाहरणीय व्यक्तिलाई लिएर प्रस्तुत हुने बाचा गर्दै कार्यक्रमबाट बिदा चाहन्छु। नमस्ते।
जीवनको यात्रामा मिलनको मार्गमा भेटिन्छन् नि कति साथीहरू। मिलनको मार्गमा भेटिन्छन् नि कति साथीहरू। पल पलका अतीतहरू अजम्बरी रहनेछन् पिरतीका कथाहरू।